र यो प्योरली ताप्लेजुङवासीहरू जो चाहिँ ताप्लेजुङमा भन्नाले एउटा चाहिँ रोजगारीको चाहिँ अवसर नभएर जुन एउटा चाहिँ 45-50 डिग्रीको टेम्परेचरमा कतार, दुबई, साउदी भन्नाले जति पनि ठाउँमा चाहिँ जाने एउटा चाहिँ बाध्यता चाहिँ छ। वास्तवमा केही हदसम्म चाहिँ भयो भने पनि वास्तवमा चाहिँ त्यही नै एउटा चाहिँ रोजगारी दिने उद्देश्यका साथ जुन एउटा चाहिँ काम जुन अगाडि बढिराखेको हो, अब त्यो चाहिँ अपर्च्युनिटीलाई, त्यो इन्भेस्टमेन्टलाई खास गरेर ताप्लेजुङ बाहिरका चाहिँ भन्नाले चाहिँ व्यक्तिहरूबाट जुन एउटा यसलाई इस्युको लागि जुन इस्यु निकालिएको छ, त्यो वास्तवमा ताप्लेजुङवासीहरूको लागि पनि त्यो चाहिँ एकदमै एउटा चाहिँ दुःख लाग्दो चाहिँ कुरा हो। म एउटा के भन्न चाहिँ चाहेँ भने एउटा त हेर्नुहोस् होइन, जति पनि हाम्रो चाहिँ हामी करिब करिब 300 जना यतिले रोजगारी पाउँछ भनेर हामीले चाहिँ भन्नाले अहिलेको एजम्सन चाहिँ हामीले त्यो गरेको छौँ। त्यो चाहिँ त्यसको 80% भन्दा चाहिँ बढी हामी त्यहीँ लोकल मान्छेलाई नै हामी चाहिँ भन्नाले रोजगारी दिन्छौँ, जुन चिज चाहिँ हामीले अरू ठाउँबाट पनि अहिले चाहिँ अरू ठाउँको प्र्याक्टिस पनि त्यही नै गरेको छौँ। इभन टेक्निसियन पनि हामी चाहिँ बाहिरको होइन, टेक्निसियन पनि त्यहीँको मान्छेलाई चाहिँ ल्याएर ट्रेनिङ गराउँछौँ।